आन खिम आन यङ। झारा खाङचा मिचिडा सेवा सेमुना सेवान्ने नमस्कार। यङाङा अंका रिता राराहाङ राई काचिपेन आन खिम आन यङ तचै यानो याङ। काचिपेन आन खिम आन यङदा चाहिँ आइचे अंका भोजपुर ढिटेन्डाओ ढुवाटाङ अशोक राई एनन चाहिँ छेनबिडा मुवाओ काचिपेन ओ यङ ओ तुवाडा युङसुङ याङ। भोजपुर ढिटेन्डा खुनकी आमचोक गाउँपालिकाडा चाहिँ खाउको खाउको ठोङ याङ। खुनकी मुडा देनी देनी मचा याङ याङ। मुको भोजपुर ढिटेन्डा, भोजपुर ढिटेनो आमचोक गाउँपालिकाडा चाहिँ मुडा लाम्ची देनी मलिसा याङ, खुनकी दिदीदा विकास मलिसा याङ, ताया देनी याङ, शिक्षा देनी याङ, स्वास्थ्य देनी याङ, चावाडा देनी याङ, बिजुलीडा देनी याङ, मुसो तुवाडा हो यङ चाहिँ युङसुङ याङ याङ। नुलोक चोप्नी पनिनी यङाङा याङ इन्डिजिनस टेलिभिजन खनकी आई टेलिभिजन नेपाल खानु चोप्नी भनिनी यङाङा ओ याक याङ।
नमस्कार, म अशोक राई, आमचोक गाउँपालिकाको अध्यक्ष। आमचोक गाउँपालिका 1 नम्बर प्रदेशको भोजपुर जिल्लाको सुदूर दक्षिण क्षेत्रमा पर्दछ। पूर्वमा हतुवागढी गाउँपालिका र उदयपुरको बेलाका नगरपालिका पर्दछ। पश्चिममा खोटाङको जन्तेढुङ्गा गाउँपालिका, उत्तरमा रामप्रसाद राई गाउँपालिका र दक्षिणमा चौदण्डीगढी नगरपालिका पर्दछ। यस गाउँपालिका साबिकका 8वटा वडाहरू मिलेर बनेको छ। यस गाउँपालिकाको क्षेत्रफल 184.89 वर्ग किलोमिटर रहेको छ। यस गाउँपालिकामा जम्मा 3577 घरधुरी रहेको छ। जम्मा 20,380 जनसङ्ख्या रहेको यस गाउँपालिकाको नागरिकहरू कृषि पेसामा आबद्ध रहनुभएको छ। र हामी अहिले यस गाउँपालिकाको उच्च भूभाग 2442 थाम डाँडा छ भने सबैभन्दा होचो भूभाग पार्कुवा भन्ने ठाउँ 200 मिटर रहेको छ। हामी यो गाउँपालिकालाई विकसित र समृद्ध बनाउनको लागि नेपालको राजनीतिक परिवर्तन सँगसँगै संरचनागत परिवर्तन सँगसँगै आज देशमा 3वटा तहहरूको गठन भए सँगसँगै हामी निर्वाचित भएर स्थानीय सरकारको जनप्रतिनिधिको रूपमा यहाँ उपस्थित छौँ। को आर्थिक, सामाजिक, सांस्कृतिक विविधतालाई यहाँको सम्पत्तिको रूपमा, यहाँको एउटा अमूल्य गहनाको रूपमा हामीले लिने गरेका छौँ। र यहाँ जम्मा 12वटा जातिहरू बसोबास गर्ने गर्दछन्। भाषाको कुरा गर्दाखेरि यहाँ 5वटा भाषा, सामान्यतया 5वटा भाषा बोल्ने गरिन्छ। अब अन्य जातिहरूले पनि आफ्नो भाषाहरू सिक्ने कुरा, चासो गर्ने कुराहरू रहेको हुनाले स्थानीय तहले पनि अर्थात् यस गाउँपालिकाले पनि भाषा बचाउनको लागि, भाषालाई संरक्षण गर्नको लागि र भाषालाई बोलीचालीको रूपमा ल्याउनको लागि विभिन्न खाले प्रवर्धनात्मक कार्यक्रमहरू गरि नै रहेको छ। यो गाउँपालिका विकासका हिसाबले अलिक पछाडि परेको गाउँपालिका भन्ने गरिन्छ। सांस्कृतिक हिसाबले, सामाजिक हिसाबले र प्राकृतिक हिसाबले सम्भावना बोकेको यस गाउँपालिका विशेषतः राज्यको दृष्टि यस गाउँपालिका यस भूगोलमा नपुग्दाखेरि नेता जन्मायो गाउँपालिकाले अथवा यो भोजपुरले, तर नेतृत्व नजन्मिएको हो भन्ने आभास हुन्छ। यस गाउँपालिका हिजो यहाँका नागरिकहरू चतरादेखि बारा क्षेत्रको अक्करको भिरमा नुन, चामल, तेल मसला बोकेर 5 दिनको यात्रा गरेर यस गाउँपालिकाका नागरिकहरूले छाक टार्ने गरेको थियो, अनिकाल टार्ने गरेको थियो। तर बीचमा राजनीतिक परिवर्तन सँगसँगै देशमा क्रान्ति र आन्दोलनको व्यवस्थापन भए सँगसँगै तराईसँग यस गाउँपालिकालाई जोड्न सफल भयौँ। यस अभियानमा स्थानीय सामाजिक अभियन्ताहरू, अभिभावकहरू, राजनीतिक दलहरू, कर्मचारीहरू, किसान दाजुभाइहरूले आर्थिक, नैतिक, भौतिक सहयोग गर्नुभयो। उहाँहरूप्रति म नमन गर्न चाहन्छु र स्मरण गर्न चाहन्छु। र आज यस गाउँपालिकाको नागरिकहरूले टोकमा र ढाकर बिसाएको अवस्था छ। हामी जब 74 साल असारमा निर्वाचित भयौँ त्यतिखेरसम्म मुख्य सडक मात्रै तपाईँको चलिरहन्थ्यो। दुःखले 6 महिना, हिउँदको 6 महिना ट्र्याक्टर गुड्थ्यो। 6 महिना भित्रमा नुन तेल चामलको बन्दोबस्त गर्न सकिएन भने फेरि पनि अनिकाल लाग्थ्यो। तर आज सबै वडाहरूमा सडक सञ्जाल पुगेको छ। मुख्य सडकहरू 12 महिना सञ्चालन भएका छन् दुःख सुख। वडा मात्र नभएर गाउँ बस्तीहरूमा पनि सडक सञ्जालहरू पुर्याइएको छ। यसले एउटा यातायात अर्थात् तपाईँको सडक यातायातमा सुविधा थपिएको कुरा महसुस गर्न सकिन्छ। त्यसै गरेर विद्युतको कुरा पनि यहाँ काम भइरहेको छ, तर जति छिटो हुनुपर्ने, जति सशक्त ढङ्गले हुनुपर्ने त्यति हुन सकिरहेको छैन। यो विभिन्न सरकारवाला जिम्मेवार कार्यालय, जिम्मेवार व्यक्तिहरूको कमी कमजोरी हो भन्ने मैले बुझेको छु। हामीले यहाँ तलबाट धेरै नै प्रयास प्रयत्न गरिरहेका छौँ, अनुरोध गरिरहेका छौँ, चाहिँ मागहरू राखिरहेका छौँ। सुनवाई कतिपय भइरहेको छ, कतिपय हुन सकेका छैनन्। तर आशा गरौँ यही वर्ष, यही 78 सालभित्रमा आमचोक गाउँपालिकामा केन्द्रीय विद्युत प्रसारण लाइन सुचारू हुनेछ, बल्नेछ र एउटा विकासको नयाँ आयाम थपिनेछ भन्ने कुरा म विश्वास लिएको छु। यहाँ साना माइक्रो हाइड्रोहरू 5वटा छन्, जसले हाम्रो गाउँपालिकाको लगभग अनुमानित 7-8% जनताहरू लाभान्वित हुनुहुन्छ। तर केन्द्रीय विद्युत प्रसारण लाइन जस्तो भरपर्दो नभएको गुनासोहरू आइरहन्छ। ठुला खाले मेसिनहरू नचल्ने, चाहिँ अब बिग्रिरहने, मर्मत सम्भारमा आर्थिक समस्या भइरहने, चाहिँ तपाईँ त्यसको व्यवस्थापन र सञ्चालन अपरेटिङमा तपाईँको समस्या भइरहने कुराहरू जनगुनासो आइरहेका छन् र तपाईँको हामीले गाउँपालिकाबाट सक्दो सम्बोधन गर्ने कोसिस भइरहेको छ। हाम्रो गाउँपालिकाको मुख्य आम्दानीको स्रोत कृषि भएको हुनाले सिँचाइलाई हाम्रो गाउँपालिकाले प्राथमिकता राखेको छ। केन्द्र सरकार र प्रदेश सरकारसँग पनि समन्वय गरेर 2-3वटा योजनाहरू सञ्चालन गरिराखिएको छ। साना सिँचाइहरू गाउँपालिकाले हेरिराखेको छ। मझौला सिँचाइहरू प्रदेश र सङ्घ मार्फत तपाईँको माग गरिराखिएको छ र यही वर्ष 3वटा सिँचाइ आयोजनाहरू सञ्चालन भइरहेको छ। स्वास्थ्य र शिक्षा मानव समाजको महत्त्वपूर्ण पाटो हुन्छन्। यसमा पनि हाम्रो गाउँपालिकाले सक्ने आफ्नो स्रोत र साधनले भ्याउने कार्यक्रमहरू बनाएको छ र चाहिँ तपाईँको शिक्षा क्षेत्रलाई कसरी गुणस्तर बनाउने, विद्यालयहरूमा शिक्षकहरूको अभाव छ, कतिपय विद्यालयहरूमा न्यून विद्यार्थी सङ्ख्या छ, तथापि पनि चाहिँ तपाईँको त्यहाँ त्यो विद्यालयमा पठन पाठन गराउनु हाम्रो बाध्यता पनि हो, यो एउटा हाम्रो जिम्मेदारी पनि हो। त्यो भएको हुनाले हामी गाउँपालिकाले 11 जना शिक्षकहरू गाउँपालिकाको स्रोतबाट शैक्षिक अनुदान उपलब्ध गराएर शिक्षकहरूको अभाव भएका विद्यालयहरूमा शिक्षक आपूर्ति गरेका छौँ।
र विद्यालयको भौतिक संरचनाहरूमा हाम्रो ध्यान गइरहेको छ। भवन निर्माण, घेराबारा, फर्निचर, टोयलेट, खानेपानी जस्ता विषयहरूमा विद्यालयमा हाम्रो ध्यान गइ नै रहेको छ। त्यसै गरेर त्यो सँगसँगै राज्यको नीति अनुरूप गाउँपालिकाले बजेट विनियोजन गरेर छात्राहरूको लागि सेनिटरी प्याडको व्यवस्था गरिरहेका छौँ। त्यसै गरेर विद्यालयमा हामीले लाइब्रेरीको व्यवस्था गरिरहेका छौँ। विज्ञान प्रयोगशाला हामीले सबै माध्यमिक विद्यालयहरूमा स्थापना गरिसकेका छौँ। र त्यसै गरेर दिवा खाजालाई प्रभावकारी ढङ्गले लागू गरिरहेका छौँ। विद्यार्थीहरूलाई अथवा बालबालिकाहरूलाई जङ्क फुडबाट वञ्चित गराउनको लागि हामीले घरेलु खानाहरू, झोलिलो खानाहरू नै तपाईँको तयारी गरेर दिने व्यवस्था विद्यालयहरूलाई हामीले निर्देशन गरेका छौँ। हाम्रो गाउँपालिकामा बाली विज्ञान पनि पठन पाठन हुन्छ। यो पनि एउटा शिक्षा क्षेत्रको महत्त्वपूर्ण पक्ष हो र अर्थात् तपाईँको सकारात्मक पक्ष हो भन्ने हाम्रो बुझाइ रहेको छ। हाम्रो गाउँपालिकालाई बालमैत्री गाउँपालिका बनाउने भनेर लक्ष्य राखिएको छ। 3 वर्षभित्रमा यस गाउँपालिका बालमैत्री गाउँपालिका हुनेछन्। त्यसका सूचकहरूमा हाम्रो ध्यान केन्द्रित छ। संरचना कस्तो बनाउने, बालमैत्री कसरी बनाउने, हाम्रो नीति ऐनहरू बालमैत्री कसरी बनाउने भन्ने कुराहरू हाम्रो गाउँपालिकाको कार्ययोजनाभित्र रहेका छन्। स्वास्थ्य क्षेत्रलाई हाम्रो गाउँपालिकाले महत्त्वपूर्ण पक्षको रूपमा राखेको छ। सबै वडाहरूमा स्वास्थ्य चौकी स्थापना गरिसकेका छौँ र अलावा एउटा दुर्गम गाउँ 8 नम्बर वडाको हैखराङ, जहाँ चाहिँ दुधकोशीको छेउमा पर्दछ, त्यसको सेवा चाहिँ दुधकोशी पारी बेलाका नगरपालिका पनि पर्छ, हतुवागढी गाउँपालिकाको हसनपुर पनि पर्छ र त्यो ठाउँमा हाम्रो गाउँपालिकाको निर्णय अनुसार विगत वर्षहरूदेखि नै सामुदायिक स्वास्थ्य इकाइ सञ्चालन भइरहेको छ। त्यसको सञ्चालनको लागि गाउँपालिकाले पूर्णत बजेट व्यवस्थापन गरेको छ। कर्मचारी हामीसँग भएका स्वास्थ्य चौकीका मौजुदा कर्मचारीहरूलाई हामीले त्यहाँ काजमा पठाएर त्यहाँको नागरिकहरूलाई, त्यहाँको आमाहरूलाई, त्यहाँको वृद्ध बुवा आमाहरूलाई स्वास्थ्य सेवा उपलब्ध गराएका छौँ। र स्वास्थ्यलाई अझ नागरिकहरूको पहुँचसम्म ल्याउनको लागि सबै स्वास्थ्य चौकीहरूमा हामीले प्रसुति सेवाको व्यवस्था गरेका छौँ र त्यसलाई अझै प्रभावकारी बनाउनको लागि आवश्यक सामग्री, औजार, उपकरणहरूको व्यवस्था हामीले गरिरहेका छौँ। त्यसै गरेर गाउँपालिकाको केन्द्र बालाङ्खामा ल्याब स्थापना गरिएको छ। गाउँपालिकाको केही आर्थिक लगानी र हाम्रा शुभचिन्तकहरूको, दाताहरूको डोनेसन दुईटैलाई हामीले मिलाएर यहाँ स्वास्थ्य ल्याब स्थापना गरिएको छ, जहाँ रगत, पिसाब, दिशा, खकार जस्तो कुराहरू यहाँ परीक्षण हुन्छ। यो पनि एउटा स्वास्थ्य क्षेत्रमा हामीले गरेको एउटा प्रयास हो। त्यसै गरेर गाउँपालिका अर्थात् स्थानीय सरकार र उपभोक्ता नागरिक, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूको आर्थिक सहयोगबाट पोर्टेबल भिडियो एक्सरे खरिद गरिएको छ, जसको कारण गर्भवती महिलाहरू भिडियो एक्सरे गर्नको लागि 2-3 दिन हिँडेर तराई झर्नु पर्दैन भन्ने कुरा हामी तराई झर्ने बाध्यताबाट उहाँहरूलाई वञ्चित गराइएको छ।
अर्थात् त्यो सेवा सुविधा उपलब्ध गराइएको छ। यसरी महामारी कोरोना भाइरस कोभिडको कारण आज यो समाज थलिएको छ। यस्तो अवस्थामा पनि हामीले हाम्रा विकास निर्माणका कामहरू, सामाजिक कामहरू, यो समाजको हितको लागि हाम्रा जीवनको कुनै प्रवाह नगरिकन हामी फिल्डमा अर्थात् तपाईँको कार्यक्षेत्रमा खट्यौँ। कर्मचारीहरू पनि सबै खट्नुभयो, हामी जनप्रतिनिधि पनि खट्यौँ। यसको लागि पनि म उहाँहरूलाई सबैलाई धन्यवाद दिँदै हामीले 5 शैय्याको कोभिड हस्पिटल स्थापना गरेका छौँ, जसमा एकजना एमबिबिएस डाक्टर, 2जना स्टाफ नर्स, एकजना कार्यालय सहयोगीको व्यवस्था हामीले मिलाएका छौँ। त्यति मात्र नभएर यो गाउँपालिकाको अथाह आफ्नो समस्याहरू हुँदा पनि, अथाह जनताको मागहरू हुँदाहुँदै पनि सङ्घीय सरकारसँग सहकार्य गरेर 10 बेडको हस्पिटल ठेक्का गरिसकेका छौँ गत वर्ष। यो वर्षदेखि काम सुरुवात भइसकेको छ। मलाई लाग्छ 2 वर्षभित्रमै यहाँ 10 शैय्याको एउटा हस्पिटल निर्माण हुनेछ। यहाँ डाक्टर हुनेछ, यहाँ तपाईँको ल्याब हुनेछ र स्वास्थ्य उपचारको अभावमा ज्यान जाने हाम्रो जुन एउटा बाध्यता छ त्यसबाट हामी उन्मुक्ति पाउनेछौँ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। सामाजिक सुरक्षाको विषयमा, सामाजिक सुरक्षा, खानेपानी, सुशासन जस्तो विषयमा सरकार अर्थात् राज्य संवेदनशील हुनुपर्दछ भन्ने मेरो मान्यता छ। किनभने जनताको, नागरिकको अत्यन्तै आधारभूत आवश्यकताहरू भएका हुनाले यस्ता खाले नागरिकहरूको आधारभूत आवश्यकतालाई राज्यले पहिलो प्राथमिकतामा राख्नुपर्छ भन्ने मान्यता हुन सक्छ। त्यही भएर यहाँका वृद्धहरूलाई, यहाँका तपाईँ अपाङ्गहरूलाई, यहाँका चाहिँ तपाईँको स्वास्थ्य समस्या भएका महिलाहरूलाई हामीले सेवा गरिरहेका छौँ, सेवा दिइरहेका छौँ। त्यसैको लागि हामीले एम्बुलेन्स हाम्रो खडा छ। कुनै पनि महिला, कुनै पनि गर्भवतीको अकालमा ज्यान नजाओस् भनेर हामीले एम्बुलेन्सलाई खडा गरिरहेका छौँ। हामीले वर्षेनी महिलाहरूको आङ खसेको समस्यालाई निःशुल्क रूपमा शिविर सञ्चालन गरेर रिङ पेसरी लगाउने कुरा, जनचेतना फैलाउने कुरा र अपरेसन गर्नुपर्नेलाई डाक्टरको रेफर अनुसार हामीले विराटनगरमा अपरेसन गराइरहेका छौँ। मलाई लाग्छ आङ खसेको समस्या, आङ खस्ने समस्या भएका महिलाहरूको दर अहिले आमचोकमा शून्य त नभनौँ, एकदमै न्यून हामीले बनाइसकेका छौँ। यसरी वृद्ध वृद्धहरूलाई हामीले उहाँहरूको समस्या, उहाँहरूले पाउने सेवा सुविधामा निरन्तर ढङ्गले उपलब्ध गराउने कुरा, ब्याङ्कलाई वडासम्म पुर्याउने कुरा, सक्दै नसक्नेलाई घरसम्म गएर सामाजिक सुरक्षा भत्ता वितरण गर्ने कुरा होइन। अहिले तपाईँको ब्याङ्कको सिस्टम र नीतिअनुसार इच्छाएको व्यक्ति हकवालालाई म्यान्डेट दिएर छोरा नातिले आएर पैसा झिकेर लगिदिने कुरा, यस्ता खालको व्यवस्थाहरू हामीले गरिरहेका छौँ। र निकट भविष्यमा यस गाउँपालिकाले एउटा ज्येष्ठ नागरिक यातायात सेवा सञ्चालन गर्ने लक्ष्य राखिएको छ। हेरौँ कतिसम्म सफल हुन्छ। खानेपानीमा यस गाउँपालिकाले एक घर एक धाराको नीति ल्याएको छ। मिटरसहित खानेपानी जडान गर्ने, जसको रेखदेखको लागि गाउँपालिका अन्तर्गत एउटा खानेपानी इकाइ गठन गर्ने, अर्थात् खानेपानी उपभोक्ता समिति गठन र दर्ता गर्ने र त्यो मार्फत वार्षिक बजेटहरू हामीले खानेपानी क्षेत्रमा विनियोजन गर्ने र उसले रेखदेख, मर्मत सम्भार र महसुल उठाउने र कर्मचारी राख्ने सम्मको व्यवस्था त्यो इकाइले अर्थात् त्यो भोलि बन्ने खानेपानी उपभोक्ता समितिले गर्ने लक्ष्य राखिएको छ र हामीले एउटा ऐन पास गरेका छौँ र त्यो ऐन अलिक चाहिँ तपाईँको संशोधन गरेर पूर्णता दिए पश्चात हामीले एउटा फेरि कार्यविधि बनाएर हामीले यो व्यवस्था लागू गर्ने हाम्रो लक्ष्य छ। अघि पनि मैले भने यो गाउँपालिकाको आर्थिक स्रोत कृषि हो र सहकारी भनेको समाजवादमा पुग्ने एउटा आधार हो। नेपालको संविधान 2072 ले नेपाली समाज समाजवाद उन्मुख हुनेछ, हाम्रा नीति कार्यक्रमहरू समाजवाद उन्मुख हुनेछन्, समाजवादी खालको हुन्छन् भनेर चाहिँ तपाईँको व्यवस्था गरेको छ, अर्थात् त्यो कुरा राखेको छ। त्यो भएको हुनाले समाजवादमा पुग्नको लागि सामूहिक उत्पादन प्रणाली पनि एउटा विधि हो, त्यसको न्यायोचित वितरण पनि एउटा पक्ष हो। त्यसै गरेर सिप अनुसारको श्रम र श्रम अनुसारको ज्याला समाजवादको यी एउटा पक्षहरू हुन्। अर्थात् शिक्षा, स्वास्थ्य, खानेपानी, यातायात जस्ता कुराहरूमा समानता र सहजता ल्याउनु पनि समाजवाद हो। त्यही भएर त्यसका आधारहरू के के हुन् त भन्ने कुरा हामीले आज जान्न र बुझ्न जरुरी हुन्छ। जानेर बुझेर मात्रै होइन, सुरु गर्नु पर्यो, चाहे त्यो ठुलो स्केलमा होस् चाहे त्यो सानो स्केलमा होस्, सुरु गर्न जरुरी छ। त्यही भएर एउटा गाउँपालिकाले त्यत्रो ठुलो मात्रामा सुरुवात गर्न सक्दैन, तथापि पनि गाउँ गाउँमा रहनुभएका किसान दाजुभाइ दिदीबहिनीहरूलाई सहकारी मार्फत सङ्गठित गर्ने, सहकारी मार्फत कृषिमा आधुनिकीकरण ल्याउने, हाम्रो गाउँपालिकामा बज्जिएर बसेका जमिनहरूलाई उत्पादनमा ल्याउने अथवा कृषियोग्य जमिनहरू बाँझो राख्न नदिने, कागती खेती लगाउनु पर्यो, टिमुर खेती लाउनु पर्यो, चिया खेती लाउनु पर्यो, यहाँ एभोकाडो, किवी जस्ता यहाँको तपाईँको हावापानी र हावापानीले सुहाउने खालका खेतीपातीहरू अगाडि सार्नु पर्यो भन्ने मान्यताका साथ गाउँ गाउँमा आज कृषि सहकारीहरू गठन गरिराखेका छौँ। गाउँ गाउँमा आज कृषि समूहहरू गठन गरेर दर्ता गराएर गाउँपालिका आफैले भोजपुर जिल्लामा सदरमुकाममा लगेर कर कार्यालयमा पान नम्बर झिक दिने कामसम्म पनि गाउँपालिकाले गरेको छ। र जब करमा दर्ता गरिसके पश्चात आधिकारिक ढङ्गले दर्ता गरेर पान नम्बर लिइसके पश्चात अनि गाउँपालिकाले थोर बहुत अनुदानहरू दिने व्यवस्था मिलाइएको छ। यही ढङ्गले हामी लाग्यौँ भने आज होइन, भोलि होइन, 2 वर्ष पछाडि, 5 वर्ष पछाडि यहाँको नागरिकहरूको गोजीमा 100-500 पैसा हुने र यो सडक खनेर गाडी चढ्नको लागि भाडा नपाएर ऋण सापट, साहुको ऋण सापट गर्नुपर्ने, हुने खानेहरूलाई ढोग्दै चाहिँ तपाईँको 1000 रुपियाँ पैसा माग्न जानुपर्ने स्थितिबाट उन्मुक्ति गराउने लक्ष्य राखिएको छ।
हाङ छामी चाहिँ ओगरी मात्रै खानान काचिपेन तचो यानालो खानान तचो यान इन्डिजिनस टेलिभिजन हनके आइटिभी नेपाल इंका युङाङा आम्नो नानन छामी छेतकुमा रिता राई राराहाङ। काचिपेन्डा सामसामयाङ युङसुङयाङ खनकी खादा उयङ नि तमिनानलो इंका आमचोक गाउँपालिका भोजपुर ओ यङ युङसुङयाङ मोडा दिदी मलिसा देत्ने देत्ने ठोङची मयाङ मोको ठोङदा हुखा ठोङ खाउको याङ खनकी हुखा ठोङदा दिदी बने मयाङ दिदी लिता याङ मोडा खाउको खाउको मनाची मयुङ मोसो तुवाडा यङ चाहिँ युङसुङयाङ चो आनुमनि यङाङा औ याङ।
आमचोक गाउँपालिका पर्यटन क्षेत्रमा अब्बल नहुन सक्छ प्राकृतिक हिसाबले। हिमाली गाउँपालिकाहरू जस्तो यहाँ सेतै हिमाल देखाएर हामीले पर्यटकहरू भित्राउन सक्दैनौँ होला, तर यहाँ भएका नाङ्गो चौरहरू, डाँडा पाखा, भिर, खोला नालाहरूलाई हामीले बेच्न सक्यौँ भने, प्रवर्धन गर्न सक्यौँ भने पक्कै पनि आन्तरिक पर्यटकहरूलाई आकर्षण गर्न सकिन्छ। प्राकृतिक हिसाबले मात्र नभएर सांस्कृतिक धार्मिक हिसाबले, आस्थाको हिसाबले पनि पर्यटकहरूलाई यो क्षेत्रमा भित्र्याउन सकिन्छ भन्ने आशा राखिएको छ, जसमा यहाँको वेशभूषा, यहाँको संस्कृति, यहाँको भाषा र बोलीचालीहरूलाई हामीले प्रवर्धन गरेर, संरक्षण गरेर यसलाई राष्ट्रियकरण गर्न सके यो एउटा सांस्कृतिक पर्यटन क्षेत्र बन्ने सम्भावना देखिन्छ। यहाँ हिजो सदियौँदेखि बसेका किराँती राईहरू छन्, उनीहरूको आफ्नो वेशभूषा छ, आफ्नो संस्कृति छ, आफ्नो कुल देवता छ, साकेन्वा छ, छोङ्खा साकेन्वा किराँतीहरूकै सबैभन्दा जेठो साकेन्वा भन्ने मान्यता राख्दछ किराँतीहरूले। 606 सालदेखि अगाडि स्थापना भएको भन्ने छ। त्यसको केही मिथकहरू छन्, त्यसको उत्पत्तिको केही इतिहासहरू छन् र आज छोङ्खा साकेन्वा विश्वभरि फैलिएर बसेका किराँतीहरूको जीवनमा एकचोटि नपुगी नहुने स्थलको रूपमा विकास भइरहेको छ। जो जो किराँतीहरू छोङ्खा साकेन्वामा आएर दर्शन गरेर छोङ्खा साकेन्वाको दर्शन गर्न पाउँछ, ती किराँतीहरू मृत्यु पछाडि माङलोकमा पुग्ने एउटा विश्वास राख्दछ। यही कुराहरूलाई प्रवर्धन गर्न सके यहाँ आन्तरिक बाह्य पर्यटनको सम्भावना देखिन्छ। त्यसै गरेर यहाँ विभिन्न देवी देउरालीहरू छन्, गुफाहरू छन्, यहाँ मानव उत्पत्तिका केही ओडारहरू छन्। हिन्दू धर्मावलम्बीहरूको लागि विभिन्न खाले यहाँ मन्दिरहरू छन्, साक्षात्कार मन्दिरहरू छन्, जहाँ भाकल गरे, जहाँ तपाईँको बल मागे पाइन्छ भन्ने आस्था र विश्वास छन्। यिनै कुराहरूलाई प्रवर्धन गर्न सके पर्यटनमा पनि सम्भावना देखिन्छ। त्यसै गरेर वातावरणीय उद्यमी, युवा उद्यमी, महिला उद्यमीको कामहरू पनि हामी अगाडि बढाइ नै राखेका छौँ। यहाँ लघु उद्यमको कार्यक्रम सञ्चालन भइरहेको छ। युवाहरूलाई हामीले चाहिँ यातायात चालकको अथवा ड्राइभिङ गाडी चालकको तालिमहरू उपलब्ध गरायौँ गत वर्ष। यहाँ महिलाहरूको लागि ढाका बुनाई, उनीको स्वेटर होज्यारी मार्फत तपाईँको स्वेटर बुन्ने कामहरू भइरहेको छ। यहाँ गाउँपालिकामा महिलाहरूले बिस्कुट फ्याक्ट्री सञ्चालन गर्नुहुन्छ, नरिवल बिस्कुट जो निकै नै स्वादिलो छ। त्यसै गरेर अलिक तलतिर कोकटीको उत्पादन हुन्छ, जुन कपडा निकै नै मूल्यवान र स्वास्थ्यका हिसाबले महत्त्वपूर्ण हुन्छ भन्छ। धेरै त तपाईँको नेपालको भिआइपीहरूले लाउने गर्नुहुन्छ, यहाँबाट लाने गर्नुहुन्छ। अब हाम्रो सोचाइ निकट भविष्यमा नेपाली कागजको उत्पादन गर्ने सोच छ। भेडा च्याङ्राको तपाईँको पालन मार्फत राडी पाखीहरूको सोच बनाइराखिएको छ। यावत कुराहरू हामी युवाहरूलाई, महिलाहरूलाई, आमा दाजुभाइ दिदीबहिनीहरूलाई उत्पादन र रोजगारमा जोड्ने लक्ष्य राखिएको छ।
तथापि पनि बजेटको अभाव, दक्ष जनशक्तिको अभाव, सङ्घीय प्रादेशिक नियम कानुनहरू मा केही तपाईँको अन्यलताहरूका कारणले भने जस्तो कार्यान्वयन गर्न सकिराखिएका छैनन्। तथापि पनि लक्ष्य राखिएको छ, धेरै नै लक्ष्यहरू राखिएको छ। चिया बगानको विस्तार भइरहेको छ। चिया सहकारी मार्फत हामीले हाम्रो गाउँपालिकाको पार्श्वचित्र निर्माण गरिसकेका छौँ। हाम्रो गाउँपालिकाले पञ्चवर्षीय आवधिक योजना निर्माण गरिसकेका छौँ। हाम्रो गाउँपालिकाको एउटा इतिहास रहोस् भनेर डकुमेन्ट्री अर्थात् वृत्तचित्र हामीले बनाइरहेका छौँ। स्थानीय कानुन ऐनहरू बनाइसकेका छौँ धेरै। हामीले कृषिमा गाउँपालिका आफैले सञ्चालन गर्ने गरी कृषि फर्म स्थापना गरिसकेका छौँ। चलिरहेको छ सुचारू ढङ्गले। त्यसलाई अलिअलि केही केही नीतिगत व्यवस्था गर्न जरुरी छ। हामीले आमचोक गाउँपालिकाको नागरिकहरूको सम्पत्ति वर्गीकरण गरेका छौँ र निम्न वर्गका मान्छेहरूलाई हाम्रो गाउँपालिकाको आयमूलक योजना परियोजनाहरूमा विपन्न नागरिक सेयर लगानी भनेर बजेट राखिएको छ, जसमा हाम्रो 35 लाख बजेट छ। त्यसमा हाम्रो सम्पत्ति वर्गीकरण जो हामीले पास गरेका छौँ त्यसको सबैभन्दा विपन्नबाट हामीले एउटा कार्यविधि बनाएर वित्तीय संस्था सहकारीहरूमा हामीले गाउँपालिकाले सेयर लगानी गर्ने भनेर हाम्रो सोच बनाइएको छ। र यो वर्षको बजेट चाहिँ आमचोक चिया तथा कफी सहकारी संस्थामा ती विपन्न नागरिकहरूको सेयर लगानी गरिदिने, सेयर सुरक्षित गरिदिने भनेर सो बजेट हामीले राखेका छौँ। र आज 1200-1200 रोपनीमा चिया रोपिसकिएको छ। भोलि चिया बगान बनाउन सक्यौँ भने इलामको कन्याम र फिक्कल जस्तो आमचोक गाउँपालिकाले बनाउने लक्ष्य यहाँको नागरिकहरूको छ। बजेटको अभाव छ, चिया उत्पादन भइरहेको छ तर तपाईँको हामीसँग फ्याक्ट्री छैन। पत्ती उत्पादन भइरहेको छ तर हामीसँग फ्याक्ट्री छैन। यावत समस्याहरूको बावजुद पनि हामी हिँडेका छैनौँ, लतारिराखेका छौँ, घिस्रिराखेका छौँ। हामीलाई घिस्रिनमा चाहिँ तपाईँको यहाँको नागरिकहरूले सहयोग गरिराख्नु भएको छ, यहाँको दलका साथीहरूले सहयोग गरिराख्नु भएको छ, यहाँको कर्मचारी शिक्षकहरूले सहयोग गरिराख्नु भएको छ र आम यहाँका प्रशासन, पत्रकार लगायत सम्पूर्ण संयन्त्रहरूले हामीलाई सहयोग गरिराखेको छ र आउने दिनमा अरू थप धेरै काम गर्ने लक्ष्य, आँट, साहसका साथ हामी लागिरहेका छौँ। सामाजिक सुरक्षाकै टपिक्समा हामीले विपन्न नागरिकहरूलाई आवासको व्यवस्था गरेका छौँ। अब यो भन्दै जाँदा धेरै लामो हुन्छ, तर विपन्न नागरिकहरूको लागि आवासको व्यवस्था छैन, गाँस बासको व्यवस्था छैन। समाजवाद उन्मुख राज्य व्यवस्थामा के यस्तै हुन्छ त भन्ने कहिले कहिले पिर पनि लाग्छ। त्यही भएर जो छाना बिना बसिरहेको हाम्रो नागरिकहरूलाई हामीले घर बनाइदिइरहेका छौँ। हामीले आजसम्म मलाई लाग्छ 25 वटा घर बनाइदिइसकेका छौँ। यो वर्ष केही थपिन्छ। सङ्घीय सरकारले पनि फुसको छानालाई हटाएर टिनको छाना लगाउने कार्यक्रम ल्याएको छ, त्यसमा पनि काम भइरहेको छ। तथापि फेरि सांस्कृतिक सामाजिक हिसाबले आफ्नो पहिचान बनाउनको लागि हामीसँग भएका फुसका छानाहरू संरक्षण गर्नुपर्छ कि भन्ने एकातिर छलफल बहसहरू पनि भइरहेका छन्। अब त्यो फुसको छानालाई कसरी संरक्षण गर्ने, कसरी तपाईँको बरु हामीले इन्सेन्टिभ दिन सकिन्छ कि, केही हामीले उहाँहरूलाई प्रोत्साहन स्वरूप केही गर्न सकिन्छ कि भन्ने कुराहरू पनि एउटा एकापाटोबाट आइरहेको छ। र यो भौतिक विकासले तपाईँको यता मानवीय विकास र सामाजिक सांस्कृतिक संरक्षणको पाटोलाई कति असर गर्छ भन्ने कुराहरू एउटा बहसको विषय हुन सक्छन्। तथापि पनि हामी समृद्ध समाज निर्माणमा हामी लागेका छौँ।
के गर्दाखेरि उपयुक्त हुन्छ त्यो काम गर्ने कुरा हामीमा हुन्छ। सदियौँदेखि कथित जाति उत्पीडनको नाममा दलित समुदायहरू हिजो उत्पीडनमा परेका थिए। एकात्मक सामन्ती राज्य व्यवस्थाको यो एउटा उपहार हो। त्यसलाई तोड्दै नेपालीहरूको अद्भुत साहस र आन्दोलन मार्फत आज जातीय समानता आइपुगेको छ। छुवाछुत जस्तो घृणित व्यवहार जो सम्झन पनि सकिँदैन हाम्रो पुस्ताले, एउटा मान्छेले छुएको अर्को मान्छेले नखाने व्यवस्थाको अन्त्य हाम्रो गाउँपालिकाले सुरुकै वर्ष घोषणा गरेको छ। कागजमा घोषणा मात्रै गरौँ, तर यदाकदा गाउँ बस्तीहरूमा छन्, हामीभन्दा केही अगाडिको पुस्ताहरूमा त्यो छ। त्यसलाई निर्मूल पार्नको लागि यो वर्ष एउटा छुवाछुत मुक्त गाउँपालिका घोषणा कार्यक्रम राखिएको छ। बजेटको व्यवस्था भएको छ। त्यसमा आमचोक गाउँपालिकाभरिको सबै दलितहरू, दलित समुदायहरू अर्थात् जबको यो जो राज्यले दलित भन्यो त्यो समुदायहरू उपस्थित हुन्छन् र सम्पूर्ण जनप्रतिनिधि र गैर दलित अर्थात् चाहिँ तपाईँको छेत्री, बाहुन, राई, तामाङ, शेर्पा, मगर, नेवार सबै यहाँ भेला भएर एक दिन आमचोक गाउँपालिकामा कुम्भ मेला, म त्यसलाई घरिघरि भन्ने गर्छु, यो कुम्भ मेलाको रूपमा मनाउने, अर्थात् तपाईँको कुम्भ मेला भन्नाले धेरै मान्छे उपस्थित गराउने, फेरि यसको अर्थ अनर्थ नजाओस्, अन्यथा नलागोस्, धेरै मान्छे उपस्थित गराएर एउटा तपाईँको 150 मिटरको कपडाको ब्यानरमा म छुवाछुत गर्दिनँ र छुवाछुत हुन पनि दिन्न भनेर एउटा स्लोगन राखेर हस्ताक्षर कार्यक्रम गर्ने भन्ने छ। अब हस्ताक्षर गरेर मात्रै हुँदैन, मनदेखि चेतनादेखि नै छुवाछुत मानवीय अपराध हो, जघन्य अपराध हो भन्ने कुरा हामीले बुझ्नुपर्छ होला। अल्पसङ्ख्यक जाति हायु जाति पनि हाम्रो गाउँपालिकामा हुनुहुन्छ, जम्मा 4 घर हुनुहुन्छ। राज्यले पनि उहाँहरूलाई केही सुविधा दिएको छ। हाम्रो गाउँपालिकाले पनि केही सुविधाहरूको व्यवस्था भएको छ र अझ हायु जातिबाटै हामीले गाउँ कार्यपालिका सदस्यमा मनोनित गरेर हायु जातिहरूलाई सम्मान र न्याय गरेका छौँ र आउने दिनमा यस्ता अल्पसङ्ख्यक र लोपोन्मुख जातिहरूको लागि राज्यले लिएको नीतिअनुसार स्थानीय तहले पनि नीति कार्यक्रम र सेवाहरू उपलब्ध गराउँदै लानेछ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। यो गाउँपालिका तराईसँग नजिक हुँदाहुँदै पनि जलस्रोतको धनी देश, जलस्रोत हाम्रो सम्पत्ति हो, तर दुधकोशी आज हाम्रो लागि दुःख बनेको छ, हाम्रो आँसु बनेको छ। र यो दुधकोशीमा पुल नहुँदाखेरि आज हामी विभिन्न खाले यातायात सेवाबाट, ढुवानी सेवाबाट, विभिन्न खाले विकासका योजना कामहरूबाट कटिनु परेको छ। धेरै नागरिकहरूको दबाब, यहाँका स्थानीय समाजसेवी, बुद्धिजीवी, राजनीतिक दलहरूको दबाबका कारणले रानीटारमा पक्की पुल निर्माण सुरुवात भयो, तर हामीलाई अझै विश्वस्त छैन, शङ्का छ लाग्छ। 74 सालमा बहालवाला प्रधानमन्त्री शेरबहादुर देउवाको नेतृत्वमा शिलान्यास भएको पुलको स्थिति आज 78 साल मङ्सिरसम्म आइपुग्दाखेरि एउटा पिलर पनि बन्न सकेन।
तथापि पनि मलाई लाग्छ हामी अप्राविधिक मान्छेले भन्दाखेरि मलाई लाग्छ त्यहाँको काम 10% काम चाहिँ भएको छ। यो पुल हाम्रो एउटा भरोसा र भाग्य निर्धारण गर्ने एउटा पुल भएको हुनाले यो पुल निर्माणको लागि सम्बन्धित पक्ष, राज्य पक्ष, राजनीतिक दल र नेतृत्वहरूको दृष्टि पुगोस् भन्ने म यहाँ राख्न चाहन्छु। त्यसै गरेर हतुवागढी र बेलाका नगरपालिकामा पनि जो चुहार भन्छ, चुहारमा पनि पक्की पुल निर्माण भइरहेको छ। त्यो पुलको पनि गति एकदमै रानीटारकै पुल जस्तो छ, एकदमै तीव्र गतिमा हुन सकेको छैन र त्यो पुल पनि बन्न सके हाम्रो गाउँपालिकाको लागि एउटा तराई जोड्ने महत्त्वपूर्ण पुल बन्थ्यो र यो दुईटा पुल बन्न सके यो गाउँपालिका लगायतका वरिपरि छिमेकी गाउँपालिकाहरू खोटाङ र भोजपुर लाभान्वित हुने थिए र बजार, व्यवसाय, विकास निर्माण, आवत जावत, बिरामीलाई ओसार पसार गर्ने कुरा सबै कुरामा सहज र सरल हुने थियो भन्ने कुरा म यहाँ राख्न चाहन्छु। जनतालाई अर्थात् नागरिकलाई राहत उपलब्ध गराउनका लागि आगलागी, बाढी, पहिरो, महामारी, दुर्घटना आदि इत्यादि भूकम्पमा यहाँको नागरिकहरूलाई राहत उपलब्ध गराउनको लागि राज्यको कोष मात्रै पर्याप्त नहुन सक्छ भन्ने सोच विचार र दृष्टिकोणका आधारले हाम्रो गाउँपालिकामा 54 जनै जनप्रतिनिधिहरूको राज्यले दिएको सेवा सुविधाबाट 3% कट्टा गरेर जनता राहत कोषमा राख्ने गरेका छौँ। मलाई लाग्छ सुरुका वर्षदेखि त्यो सुरु गरेको हुनाले त्यहाँ 5-7 लाख पैसा हाम्रो सेवा सुविधाबाट कट्टा भएको पैसा जम्मा भएको हुनसक्छ र भोलि आमचोक गाउँपालिकामा आपद विपद महामारी आइलाग्यो भने त्यही पैसाले हाम्रो नागरिकहरूलाई बचाउने लक्ष्य राखिएको छ र हाम्रो कार्यकालपछि अब आउने जनप्रतिनिधिहरूले पनि हामीले गरेका राम्रा कामहरू निरन्तरता दियोस्, हामीले भन्दा राम्रा नयाँ कामहरू ल्याउन सकोस् भन्ने शुभेच्छा र शुभकामना सहित मेरो भनाइ यहीँ अन्त गर्छु। हस्त नमस्कार।
हाङछामिचेओ भोजपुर ढिटेन भोजपुर जिल्ला आमचोक गाउँपालिका यङचे युङसुङयाङ युङसुङयाइडाङे हानचेङका हातमा गरिल स्याच्याङ। हात्मा बुसिदयाङाङा ओको काचिपेन देन तलुयान यङ बानमा निम्पाङ को मेल आइडी ritarai104@gmail.com दा बाइसान हुने। यङाङा मनिङे। आम्नु झारक यङचे निम्पाङ चाहिँ इन्डिजिनस टेलिभिजन मेल आइडी चाहिँ पनानानेन indigenoustelevision@gmail.com। काचिपेन काची खिमडाङका खिचका मुनिछामा रोशनी दा बड्डे बड्डे आलाङने, खन्के ठोङडाङका खिचका मुनिछा तेज दा चाहिँ बड्डे बड्डे आलाङने, काकप निछामा रोजिना दा बड्डे बड्डे आलाङनेसा, का खान पाम शनिवार बाबा खन्के सुमी दरामी निछामा दा बड्डे बड्डे आलाङनेसा, काचप खानन झारक दा चाहिँ बड्डे बड्डे आलाङनेसा, इङ्का उक्लेन मलिङाङा सेवा आलाङने।
आन खिम आन यङ।